श्री राममाया बोगटी, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, बर्सातको समय सुरु भएसँगै देशभरि बाढी पहिरोले प्रकोपको रूप लिएको छ। गएको साता मात्र तराईमा बाढी र पहाडमा पहिरोबाट मृत्यु भएका नागरिकहरूप्रति म यस सम्मानित सदन मार्फत श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको निशुल्क उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्दछु। यस बाढी पहिरोले हजारौँ नागरिकहरूको गाँसबास छिनेको हुँदा बाढी पहिरो पीडित नागरिकहरूलाई राहत तथा पुनर्स्थापनाको काममा अझै तीव्रता दिन सरकारसँग आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, यही साउन 22 गते राति 9 बजे रसुवा जिल्लाको विभिन्न गाउँहरूमा पहिरोका कारण त्यहाँका नागरिकहरू विस्थापित बन्न पुगेका छन्। सो घटनामा परी धर्मबहादुर थापा मगर, उनका बुहारी मुना थापा मगर, नाति रबिन थापा मगर, भक्तबहादुर नगरकोटी गरी 4 जनाको ज्यान गुमाएका छन्। साथै 5 जना घाइते छन्। सोही घटनामा 15 घर पूर्ण रूपमा क्षति भएको छ भने 70 घर परिवार विस्थापित भएका छन्। रसुवाको कुवापानी, ढकाल, सुवारा, पैरे बेसी, भोटेघारी, तल्लो पैरे बेसी गाउँ पहिरोका कारण उच्च जोखिम र विस्थापित बन्न पुगेका छन्। हाल ती गाउँका 35 घर परिवारलाई त्रिशुली थिरिएको कोलोनीमा राखिएको छ भने बाँकी परिवार आफन्तको घरमा बस्न शरण लिएका छन्। सम्माननीय सभामुख महोदय, रसुवा जिल्लाको सो वस्तुस्थितिलाई यस सदनमा जानकारी गराउँदै सरकारले पीडितका लागि उचित राहत र पुनर्स्थापनाका लागि पहल गर्नु आवश्यक छ। सम्माननीय सभामुख महोदय, फोटो सहितको मतदाता नामावली दर्ता गर्ने समय सकिएपछि एमालेको घरमा अवैध रूपमा सङ्कलन गरिएको भेटिएको निर्वाचन आयोगको कर्मचारी, जनप्रतिनिधि र एमालेका स्थानीय नेताका मिलेमतोमा भएको छ। उनीहरूलाई कडाभन्दा कडा कारबाही गरियोस्। नामावली खारेज गर्न माग गर्दछु। मतदाता नामावली बाँकी रहेको हुँदा मतदाता नामावली थप गरियोस् भनी सभामुख मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।